म अब तपाईँहरूलाई आज बागलुङ नगरपालिका 10 भकुण्डेमा रहेको सङ्ग्रहालय देखाउँदैछु। बागलुङ सङ्ग्रहालय यो गाउँ भनेको सटबैया टोल पर्छ। अनि यो देखिएको घर चाहिँ महाजरा पर्छ है, यो महाजरा। र अनि यहाँबाट गुर्जा हिमाल सँग देखिँदो रहेछ यहाँबाट है, गुर्जा हिमाल यो महाजराको घर। अनि यस्तो चाहिँ देखिन्छ है हिमालय, यस्तो राम्रो भ्यू देखिन्छ हेर्नुहोस् बाट भकुण्डे सङ्ग्रहालयबाट बागलुङ। र यो चाहिँ यो सोलाहरू, अनि यसबाट यस्तो देखिन्छ। र यो सँगसँगै अब तपाईँहरूलाई नजिकै रहेको आडमा यो बगैँचा, उसको चाहिँ है फुलहरू छ यस्तै छेउछेउमै। अनि यस्तो चाहिँ छ। अनि यस्तो चाहिँ सटल कार्यक्रमहरू गर्ने ठाउँ। अनि यस्तो चाहिँ यो भित्र चाहिँ थोरै मात्रामा छ पुराना चिजहरू राख्नुपर्ने, सङ्कलन गर्नुपर्ने छ। र माथिल्लो हलमा सभा हल छ। अनि सानो सानो मिटिङहरू यो सतलमा नै गर्न मिल्छ। र तल्लो हलमा सङ्ग्रहालय छ। र सङ्ग्रहालय बनाउने निर्माणको क्रममा स्थानीय श्रमदानको अत्यधिक उ छ, लगानी छ। अनि त्यसपछि बागलुङ नगरपालिकाको यस्तो छ, बागलुङ नगरपालिकाको चाहिँ छ है, यस्तै 7 लाख छ। त्यसपछि अनि एकचोटि फेरि 5 लाख छ है, 12 लाख। र यो बनाउने बेलामा धेरै खर्च भएको छ। अन्य आमा समूहको चाहिँ पनि यहाँ बजेटहरू श्रमदान खर्च भएको छ। यहाँबाट यस्तो चाहिँ सिनहरू देखिन्छ। र तपाईँहरू पनि यसमा घुम्न, भ्रमण गर्न आउन सक्नुहुन्छ। र यसको चाहिँ सटबैया यो लामी डाँडा यहीँ नजिकै छ एउटा अठेरी सरकार होमस्टेको सञ्चालक अप्सरा थापा दिदीको चाहिँ होमस्टे चाहिँ नजिकै छ। यहाँबाट तपाईँहरू चाहिँ आफ्नो भकुण्डे यात्राको क्रममा खान बस्न सक्नुहुन्छ। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गरिदिनु होला भन्दै म आफ्नो चाहिँ आजको यो यात्रा, यसलाई खरबारी भन्छ यो तल्लाई भएको छ। र कोदोबारी राख्यो, धानबारी पनि छ। उहाँले यसमा चाहिँ एक करेला तरकारी छ। यो चाहिँ होमस्टेको घर। र यो आडमा माछापुच्छ्रे प्राथमिक विद्यालय पूर्व हल रहेको छ।